कस्ने काम चाहिँ सकिन आँटेको हो कि के हो?
सकिने लाग्यो, सकिने लाग्यो सर।
हजुर। ए
आज म त सकिँदैन होला जस्तो लागेको थियो, जे होस् जेनजी भाइहरूले ठुलो सहयोग गरिदिनु भयो उहाँले।
त्यही त। नमस्ते, कता के गर्न आएको यता?
झुम्रे पुल हेर्न।
झोलुंगे पुल हेर्न आएको? कसले भने यहाँ पुल बन्यो भनेर?
हर्क साम्पाङजीले।
होइन, हर्क साम्पाङज्यूले बनाउनु भएको? यो के गर्न आउँछ यता पछि?
यता पछि खेतमा जान लागि अनि गाई गोरु चराउन लागि।
यो बाट, यो पुलबाट आउने, जङ्गल जान पनि त हो होइन? पहिले यहाँ तुइन पनि थियो अरे, थाहा छ? तुइन
तुइन पनि थियो, त्यो पनि लिदियो।
लगिदियो। तुइन पनि थियो दर्शक महानुभावहरू, यी नानीहरू। अनि तिमीहरू तुइनबाट तरेको थियौ?
साथै प्रदेशको श्रमदाताहरूसँग पनि चिनजान एकअर्काप्रतिको होइन, धेरै कुराहरू सेयर गरेर काम गर्नु पाइयो।
ल दर्शक महानुभावहरू, यहाँ यसरी अहिले नट बल्टु कस्ने काम भनौँ न, यो स्टिल डेकको झोलुंगे पुलको हिजो बिछाइएको थियो र आज नट बल्टु कस्ने काम उहाँहरूले गरिराख्नु भएको छ। फिनिसिङको काम भनौँ होइन, कति कति नट बल्टु चाहिँ सामान्य रूपमा मात्रै राखिएको थिएछ हिजो र आज कस्ने काम धमाधम भइरहेको छ। विज्ञान मामा, यो कस्ने काम चाहिँ सकिन आँटेको हो कि के हो?
सकिने लाग्यो, सकिने लाग्यो सर।
हजुर। ए
आज म त सकिँदैन होला जस्तो लागेको थियो, जे होस् जेनजी भाइहरूले ठुलो सहयोग गरिदिनु भयो उहाँहरूले।
त्यही त। हजुर। है
यी दुईजना जेनजी भाइ नभएदेखि हामी आज सक्दैनथ्यौँ।
हजुर। ओहो, हाम्रो त्यसो भने भीम कुमार भाइ र पूर्ण भाइलाई विशेष धन्यवाद।
यो भाइहरूको
उहाँ सरको नाम चाहिँ के पो?
भीम लिम्बू र पूर्ण लिम्बूहरूको चाहिँ ठुलो योगदान छ आज।
राजन। ल राजन सरलाई पनि। ए उता हाम्रो मान्यज्यू पनि हुनुहुँदो रहेछ है, रमिताजी।
ओहो
महिला लेडी होइन?
ठिक छ, श्रममा यस्तो हुनुपर्छ क्या,
हो, महिला पुरुष बराबर होइन?
बराबर बराबर
अधिकार मात्र होइन, कर्तव्य पनि हुनु पर्यो, जिम्मेवारी पनि बराबर।
पर्यो है पर्यो। अधिकार मात्र खोजेर चाहिँ पाइएन है फेरि, माननीयज्यू, अधिकार मात्र खोजेर चाहिँ पाइएन, बराबर हुनु पर्यो।
पाइएन, सही कुरा हो, सही कुरा हो। ल एकदमै। जिम्मेवारी पनि बराबर हुनु पर्यो। हो। ल एकदमै मामा है। भनेपछि अब आज त यो सकि नै हाल्नुहुन्छ
आज सक्छ र केही यो हामी भ्याउँछौँ कि भन्ने आशा छ भन्दा।
ए यो यसलाई यो गाँठो पार्न।
हजुर हजुर, यो ह्याङ्गरलाई अलिकति बटार्छौँ कि भन्ने चाहिँ आज छ।
ए ल हुन्छ मामा, धेरै धेरै धन्यवाद, तपाईँहरू काम निरन्तर गरिराख्नु भएको छ।
हवस् हजुर,
ल दर्शक महानुभाव, यहाँ जनसङ्ख्या बढ्दैछ भन्दै हुनुहुन्छ। ए ल फेरि अर्को बहिनी पनि आइपुग्नु भएछ हाँगमा, जेनजी, अर्को जेनजी पनि थपियो।
आयो आयो, जनसङ्ख्या थपियो थपियो, आज केही होला कि काम चाहिँ।
आज टाइममै सकिने भयो होइन त?
हजुर हजुर हजुर, आज आङमा आज त अलिक टाइममै सकिन्छ होला हौ काम।
ल दर्शक महानुभाव रहेछ।
पारी पनि भ्याएर आउनुभयो ना, हाम्रो नातिनी फुर्ती छन्।
फुर्तिलो छ है एकदमै, एकदमै ज्यान जस्तो काम पनि त्यस्तै छ।
हजुर हजुर, त्यस्तै।
ल दर्शक महानुभावहरू, अब यो काम स्टिल डे कस्ने काम सकिन लागेको छ दर्शक महानुभावहरू, र आजै सक्ने हाम्रो विज्ञान मामा भन्दै हुनुहुन्थ्यो, म सक्दिनँ कि जस्तो लाग्दै थियो, तर आजै सकिने भयो भनेर उहाँ पनि भनिराख्नु भएको छ दर्शक महानुभावहरू। यता सानो बाबु कताबाट आएको?
घरबाट।
घर चाहिँ कता हो?
घर तल तपाईँहरूको क्याम्पको माथिमा।
क्याम्प? ए हाम्रो क्याम्प छेउमा। कसको छोरा?
म केदार राउतको छु।
ए केदार राउतको छोरा। बुवा यहाँ मिस्त्री हुनुहुन्छ। बुवाले बनाएको पुल हेर्न आएको हो? ए ल कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो? खुसी छौ? ओहो, के नाम अरे तिम्रो?
मेरो नाम विजय जोहारी।
विजय जोहारी।
जोहारी।
ल विजय जोहारी बाबु यहाँ पुल हेर्न आउनु भएको छ है। कसरी थाहा भयो यहाँ पुल आज बन्यो भनेर?
आज बाबाले भने।
बाबाले भन्नुभयो? के भन्नुभयो उहाँले?
आज पुल बन्दैछ भने।
ए हेर्न आएको अनि। ओके ल, पछि यो बाटोमा हिँड्ने हो नि यो पुलमा? यो के गर्न आउँछौ यता पछि?
यता पछि खेतमा जान लागि अनि गाई गोरु चराउन लागि।
यो बाट, यो पुलबाट आउने, जङ्गल जान पनि त हो होइन?
अनि
पछि दुधवन पनि जान्छ होला। ल शिवताल दुधवन जाने बाटो नै यही हो दर्शक महानुभावहरू, यार्सा खोज्न जाने बाटो। र सानो बाबु यहाँ। अनि यता दुईजना ए नानीहरू कता हिँडेको? नमस्ते, कता के गर्न आएको यता?
झुम्रे पुल हेर्न।
झोलुंगे पुल हेर्न आएको? कसले भने यहाँ पुल बन्यो भनेर?
हर्क साम्पाङजीले।
होइन, हर्क साम्पाङज्यूले बनाउनु भएको? ओहो, हर्क साम्पाङ को रहेछ, को हुनुहुँदो रहेछ त?
अङ्कल।
अङ्कल। घर चाहिँ कहाँ हो? ए मल्लो दुम्लिङ। ए हे, तिमीहरू स्कुल यतैबाट जान्छौ?
हजुर।
अहिले त पुल बन्यो है, तिमीहरूलाई धेरै सजिलो हुने भयो।
पुल भएर धेरै सजिलो भयो, हिँड्न पनि गाह्रो थियो त्यो बेला, आजभोलि धेरै सजिलो भयो।
पहिले यो पुल नहुँदा कताबाट जान्थ्यौ त?
यस्तै बाटो खोलादेखि जान्छ,
यतैबाट खोलाबाटै जान्थ्यौ? काठको पुल हुँदैन थियो माथि
हुन्थ्यो। बाबा आमा त्यो काठको पुल लगेर बाबा आमाले बोकेर लग्थ्यो।
स्कुल?
हजुर, उतासम्म।
ए उतासम्म है। पहिले यहाँ तुइन पनि थियो अरे, थाहा छ? तुइन
तुइन पनि थियो, त्यो पनि लिदियो।
लगिदियो। तुइन पनि थियो दर्शक महानुभावहरू, यी नानीहरू। अनि तिमीहरू तुइनबाट तरेको थियौ? ल हेर्नुहोस्, तुइनबाट पनि तरेको थियो, तर तुइन पनि बगायो अरे होइन? त्यस्तो छ दर्शक महानुभावहरू। र अब यो पुलबाट हिँड्ने सबैभन्दा बढी फाइदा अथवा लाभ पाउने होइन, सजिलो हुने भनेको यहाँको विद्यार्थीहरू, माथिल्लो मल्लो दुम्लिङका विद्यार्थीहरू हुनुहुन्छ होइन। र यो पुल अब कहिले हामी हिँड्न पाउँछौँ भनेर पर्खिराखेको होला तिमीहरू, हो?
हजुर,
ल कहिले हिँड्ने त अब यो
पुल
बनिसकेपछि होइन? अब केही दिन मात्रै बाँकी छ है। ल के भन्छौ त अन्तिममा यो पुल बनाउने हर्क साम्पाङज्यूलाई, श्रमदाताज्यूहरूलाई?
हर्क साम्पाङ अङ्कललाई पनि यो श्रमदाताहरूले पनि धेरै धेरै धन्यवाद छ, हाम्रो पुल बनाइदिनु भएकोमा। अनि हर्क साम्पाङ अङ्कललाई पनि धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो हामीलाई पुल बनाइदिनु भएकोमा।
ओके, ल धेरै धेरै धन्यवाद नानीहरूलाई है त। ल दर्शक महानुभावहरू, यो मल्लो दुम्लिङका बच्चाहरू, नानीहरू दुईजना उहाँहरू पुल बनाएको हेर्न आउनुभएको रहेछ। र सबैभन्दा बढी पीडित भनेको यही मल्लो दुम्लिङ भनेको यो माथिको चाहिँ घरहरू भएको गाउँ हो र उनीहरू स्कुल पढ्न जानको लागि पारी जानुपर्छ बर्खायाममा। अहिले त काठको पुल छ तल, तर बर्खा अब लागे पछाडि यहाँ आमा बुवाले हामीले तार्नुहुन्थ्यो भनेर भन्छन् होइन। पहिले तुइन पनि थियो, त्यो तुइनबाट पनि उहाँहरू तुइन पनि बगाएको, त्यसले गर्दाखेरि एकदमै धेरै समस्यामा भएका बच्चाहरू अहिले आइराख्नु भएको छ। यहाँ चौराबाट हाम्रो क्याम्प नजिकैबाट आएका बाबु पनि यहाँ पुल बनाउँदै गरेको हेरिराख्नु भएको छ दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, अहिले बच्चाहरू पुल बनेको हेर्न आउनु भएको छ र हेरि पनि राख्नु भएको छ, एकदमै खुसी हुनुहुन्छ। पुल बनेको देखिरहेछ नि है, कस्तो लाग्यो? राम्रो लाग्यो? एक्साइटेड हुनुहुन्छ है सबैजना? नानी पनि एक्साइटेड, कहिले पुल बन्छ र हामी हिँड्न पाऊँ भन्ने भइरह होला होइन? ल हेर्नुहोस् यी नानीहरू, सानो बच्चाहरू, स्कुल जाने नानीहरू भविष्यमा यही बाटो अथवा यही पुल भएर हिँड्ने हुन् दर्शक महानुभाव। र उहाँहरू यी नानीहरू एकदमै खुसी हुनुहुन्छ दर्शक महानुभावहरू।
यहाँ ढुङ्गा राख्ने चाहिँ बरु खन्नु, यताबाट खन्दै उता झारौँ, सम्म त्यत्तिकै भइहाल्छ।
र यहाँ बनिरहेको पुल आज शनिबार बिदाको दिन, त्यही भएर स्कुल जान परेको छैन, बिदा भएको हुनाले स्कुल बन्द छ र त्यही भएर उनीहरू यहाँ अहिले पुल बन्दै गरेको झोलुंगे पुल हेर्न आउनुभएको छ दर्शक महानुभावहरू।
अहिले खनेर त्यो माथिल्लो यहाँ बनाउनु भन्दा किन बनाउनु? बरु यहीँबाट सिधा अलिअलि ढुङ्गा एक बरु गाह्रो लगाउने धेरै अब त यति मात्रै
र यतापट्टि चाहिँ बाटोको नापजाँच हुँदैछ।
गरेपछि यो सबै यता आएपछि सम्म भएन, अनि सोलिङ गर्ने अनि ढलाइ गरिदिने होइन।
ओके ल, ए काँडा थियो क्या दाइ?
काँडोले घरिघरि माया गर्दैछ,
माया गरिरहेछ
यसलाई निकाल्ने भए निकाले न झन् दह्रो हुन्छ।
यो ढुङ्गालाई।
हजुर,
ए ढुङ्गा त फेरि यो माथिल्लो पनि रहेछ त।
त्यो त ननिकाल्ने, त्यो निकाल्यो भने त फेरि त्यसैले फेरि अर्को
ए हजुर,
मैले चाहिँ भनेको नि यसलाई अलिकति तानेर तेर्साइदिनु के, तेर्साइदियो अनि त्यहाँदेखि पत्थर सिँढी बनाइदिनु भन्नु खोजेको कि।
ए बाटोकै बेस हुने भयो सिँढी। ए
डाइरेक्ट ढलाइ गर्ने रे क्या।
ओके ल दर्शक महानुभावहरू, यहाँनिर यसरी बाटो यताबाट बन्ने भयो होइन, यो पुलबाट आउन जानको लागि, र त्यो बाटो पनि अहिले उहाँहरू बनाउन सुरु गरिसक्नु भएको छ दर्शक महानुभावहरू। ल शुभ मुहुर्त भयो है त होइन। ल यो बाटोको लागि चाहिँ खन्न पनि सुरु गर्नुभयो दर्शक महानुभाव। पछि नानी तिमीहरू यही बाटो भएर आउनुपर्छ, यता बाटो बन्ने भएको छ है। है ल ल दर्शक महानुभावहरू, यहाँ यसरी अहिले श्रमदाताज्यूहरूले धमाधम खाजा खाँदै काम गर्दै गरिराख्नु भएको छ। अहिले 3:30 4 बज्न आँटिसक्यो र यसरी होइन यो नट बल्टु कस्ने काम धमाधम भइरहेको छ। नट बल्टु कस्ने अनुभव पनि लिँदै हुनुहुन्छ,
एकदम हजुर, हो नि।
कस्तो हुँदो रहेछ त यो काम?
गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ कस्नलाई। अब फर्स्ट टाइम भएको कारणले होला सायद मलाई चाहिँ एकदमै गाह्रो लाग्यो।
है है। श्रमदानमा हिँडे पछाडि के के कामहरू गरिराख्नुपर्छ, खाली बस्न मिल्दैन।
हो नि, कामको एक्सपिरियन्स चाहिँ धेरै भइसक्यो मलाई।
हो हो, पक्कै पनि तपाईँलाई जस्तै सबैलाई पनि त्यस्तै भइरहेछ है यहाँनिर।
हो, एकदम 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 हजुर नि।
अब हाम्रो जेनजी भाइहरू हुनुहुन्छ, बाहिर जाने तयारी भइरहेको भाइहरूलाई पनि नयाँ कामहरूको अनुभव भयो होइन?
भाइहरू पनि धमाधम हो नि, धेरै एकदम हो नि। यहाँ आइसके पछाडि काम त अनेक थरी थरीको काम हामीले अनुभव गर्न पाइन्छ नि।
पक्कै पनि होइन।
हजुर नि।
ल अनि अब
तर मलाई यस्तो नयाँ नयाँ कामहरू, नयाँ नयाँ खोजहरू चाहिँ एकदमै त्यो के भन्छ अनुभवहरू बटुल्नु मनपर्छ क्या मलाई चाहिँ फेरि।
हजुर, हो हो हो, पक्कै पनि हामी जसरी घुम्दै घुम्दै अथवा श्रमदानको कारणले यहाँ आइपुग्यौँ, नयाँ ठाउँमा जाँदा पनि केही न केही अनुभव, नयाँ कुराहरू सिकिन्छ, जानिन्छ।
सिकिन्छ हो नि, एकदमै यो त सही कुरा हो नि। अब नयाँ ठाउँमा नयाँ अब काम यो भयो होइन, हामीले त्यो गिटी बालुवाहरू त गर्दै गरेको थियौँ होइन, त्यो त केही भएन, तर यो काम चाहिँ ममा चाहिँ बिल्कुलै नयाँ काम भयो।
हो,
अनि त्यो भएर नयाँ कामको अनुभवहरू चाहिँ मलाई लिन मन परिरहेको छ क्या।
यहाँको संस्कृतिहरू, हावापानी, रहनसहनहरू होइन।
हो हो, एकदम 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 बिल्कुलै अब फरक ढङ्गको होइन, बोली वचनहरू पनि फरक, अब पूर्वको भन्दा सुदूरपश्चिमको चाहिँ धेरै डिफ्रेन्ट भाषाहरू हुँदो रहेछ।
ए
खुसी लाग्यो मलाई।
पक्कै पनि होइन। हस्, धन्यवाद तपाईँलाई है त। ल, उहाँ झापाबाट हुनुहुन्थ्यो रमिता राई, र उहाँ पनि अहिले नयाँ काम पक्कै पनि सिक्ने कामहरू सिक्ने एउटा थलो पनि हो, सिकाइको थलो पाठशाला पनि हो।
हस्, हुन्छ।
दर्शक महानुभावहरू, भोजपुरे हाम्रो श्रमदाता भोजपुरबाट आउनुभएको, मेरो पनि पुर्ख्यौली गाउँ भोजपुरै हो, पहाड। र मैले झापा भने भन्दै हुन्छ, मैले त्यो भनेको छु भने फिर्ता लिन्छु। र उहाँ झापा भोजपुरबाट हुनुहुन्छ र समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ गएको फागुन 21 गतेको निर्वाचनमा दर्शक महानुभावहरू।
खोलातिर
र दर्शक महानुभावहरू, अहिले हामी यसरी भिडियो बनाउँदै हिँडिरहेका छौँ होइन, र पारी तर्दैछौँ। यता पछाडि हाम्रो खुवालुङ अनलाइन मिडियाका साथी चन्द्रजी हुनुहुन्छ। चन्द्रजी, कस्तो लागिरहेछ?
एकदम ढुकढुक भइरहेछ होइन, निकै हाइटमा छौँ हामी, यो निकै अग्लो छ, अब हल्लिँदैछ पनि क्या पुल, किनभने फिनिसिङ पनि भइसकेको छैन, त्यो कारणले पनि होला।
हजुर, हो हो,
अस्तिको दिन धेरै हल्लिन्थ्यो, हिजो अलिक कम, आज चाहिँ अलिक कमै हो, धेरै कम नै छ आज, धेरै कम।
हो, धेरै कम छ नि त। र अब यतिको दिनसम्म तपाईँ यहाँ श्रमदानको रिपोर्टिङ गर्न बस्नुभयो, अनुभवहरू कस्तो रह्यो भन्नुहोस् त?
अनुभव अब जे होस्, हामीले श्रमदाताहरू धेरै प्रदेशबाट होइन, धेरै प्रदेश मतलब सातै प्रदेशबाट श्रमदाताहरू आउनुभयो।
हजुर,
अनि सातै प्रदेशको श्रमदाताहरूसँग पनि चिनजान एकअर्काप्रतिको होइन, धेरै कुराहरू सेयर गरेर काम गर्नु पाइयो। त्यो नै खुसीको कुरा। एक अर्काप्रति चिनजान नै श्रमदानको जे होस् विशेषता नै जस्तो लाग्छ मलाई चाहिँ क्या होइन।
हजुर,
पूर्वदेखि पश्चिमसम्म आइपुग्दा पूर्वको मान्छेले पनि पश्चिमको दुःख देख्नु पायो, पश्चिमको मान्छेले पनि पूर्वको दुःख बुझ्न त पायो नि त होइन।
हो
त्यो कारणले हामी खुसी नै छौँ र हामीले हेर्दा हेर्दै यो पुल बनिसक्यो भन्दा पनि हुन्छ।
हो,
यो हिजोको दिनमा सुरुमा चाहिँ माटो भर्खरै खनिरहेको अवस्था थियो, भर्खरै चिन्ह लाउँदै गरेको अवस्था थियो भने यतिखेर पुल
हजुर,
लगभग लगभग सकिएको अवस्था जस्तो देखिन्छ। किनभने यहाँ तारहरू मात्रै लाउनु बाँकी छ, अरू लगभग तार जाली लगभग लगभग सकिएको अवस्था देखिन्छ।
हो, जाली, हजुर,
तर पारिपट्टिको अलिकति ढलाइ छ र वारिपट्टिको बेसहरूमा केही ढलाइहरू बाँकी रहेको छ र अरू लगभग लगभग सकिएको अवस्था देखिन्छ हाम्रो बुझाइमा चाहिँ होइन। र खुसीको दिन पनि हो र श्रमदाताहरूलाई पनि खुसीको कुरा र स्थानीयहरूलाई पनि धेरै खुसीको कुरा, किनभने खोला वारिपारी गर्न पायो यो पुलमा चढेर होइन।
हो।
हिजोको दिनमा बाखोला आउँदैछ, बाढी आउँदैछ भनेर ढुकढुक हुँदै पार गर्नु पर्थ्यो भने यो समयमा चाहिँ अबको समय पछाडि चाहिँ अबको समयमा चाहिँ अब यो पुल सहज तरिकाले चढ्न पाउनुहुनेछ, वारिपारी गर्न पाउनुहुनेछ। खुसीको कुरा चाहिँ स्थानीयहरूलाई पनि यो नै हो जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद चन्द्रजी यो अनुभव सेयरको लागि।
हस्, धन्यवाद छ। हस् हस्।